नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन संवाद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः हामी सीआईएन संवादमा कहिले राजनीतिको कुरा गर्छौं, कहिले शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्तिका सन्दर्भमा सरकारी तथा गैर सरकारी निकायबाट भएर गरेका काम कारबाही, यसको प्रभाव र आगामी दिनमा सुधार्नुपर्ने पाटो र पक्षको बारेमा छलफल गर्ने गर्छौं। आज भने सीआईएन संवादमा हामी विशेष गरी साहित्यमा पनि पछिल्लो समयमा बढी प्रचलनमा रहेको भनिएका गजल विधा र गजल लेखनको अहिलेको अवस्था, स्थानीय स्तरमा भइरहेका विभिन्न अभ्यासको बारेमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि साहित्यकार तथा सञ्चारकर्मी कपिल अन्जान हुनुहुन्छ स्टुडियोमा। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
काठमाडौँ बाहिर रहँदाखेरि एउटा सर्जकले जुन मूल्य पाउनुपर्ने, जुन महत्त्व पाउनुपर्ने, त्यो उत्तिकै पाइराखेको हुन्छ कि अथवा केही विभेदको महसुस गरिन्छ?
त्यस्तो अब जुन ठाउँमा बढी बस्यो त्यहाँ चाहिँ अलि एट्याचमेन्ट हुने अवसरहरू पाउने चाहिँ हुन्छ। नजिकको तीर्थ हेला जस्तो हुनसक्छ। एक सवालमा जस्तो यहाँ बस्नेहरूले अवसर पाएनौँ भन्नु पनि हुन्छ, अथवा बाहिर जाने पनि सोच गर्नुहुन्छ, त्यो पनि फरक पाटो हो। तर पश्चिम बस्दैमा अथवा सुदूरपूर्व बस्दैमा अवसर नआउने भन्ने चाहिँ होइन, तर काठमाडौँ बस्दाखेरि धेरै सम्भावनाहरू छन्। यहाँ अब सबैभन्दा नजिकको मान्छेलाई बोलाउन सजिलो हुन्छ भन्ने हुन्छ। अब टाढाबाट बोलाउँदाखेरि उसको समय, व्यस्तता, यातायात खर्च, बसाउनु पऱ्यो, खुवाउनु पऱ्यो, यी कुराहरूले गर्दाखेरि अलिकति बाहिर जाँदा थोरै खर्चिलो हुन्छ कि भन्ने पनि सोचले गर्दाखेरि हो, नत्र खासै त्यस्तो केही फरक पर्दैन, अवसर पाइन्छ।
तपाईँ पछिल्लो समयमा काठमाडौँमा आएर एउटा जुन कविता वाचन गर्नुभयो त्यो पनि अहिले सामाजिक सञ्जालमा अलि चर्चा परिचर्चा भइराखेको छ कि गजल लेख्दै आइराखेको कपिल अन्जानले कविता पनि लेख्दो रहेछ भन्ने कुरामा तपाईँलाई कतिपयले त्यो प्रतिक्रिया पनि देखाइराखेका छन्।
हजुर
त्यो कविता सुनौँ।
हजुर, यो कविता अलिक झन्डै एक दशक अगाडिको कविता हो। मैले धेरै पश्चिममा 10 वर्ष अगाडि लेखिसकेको कविता हो।
10 वर्ष अगाडि नै लेखिसक्नु भयो
मैले पश्चिम
त्यो कविता वाचन पनि काठमाडौँमा गरेपछि मात्रै चर्चा परिचर्चा हुने हो त?
होइन नि, म त गजल लेख्दैछु, ससम्मान भन्छु, म गजल प्रेमी हो, अलिक बढी गजल लेख्छु, कविता उत्तिकै पढ्छु। मैले कवितामा कम कलम चलाएँ भन्छु। त्यो कारणले पनि कपिल अन्जान भन्नु बित्तिकै गजलकार हो भन्नुहुन्छ। मैले मेरो एउटा कृति प्रकाशित भइसकेको छ 69 सालमा।
कृति चाहिँ कति, दुईटा कि कतिवटा भयो
अब दुईवटा कृतिको अन्तिम तयारी छ, सम्भवतः यो वर्ष प्रकाशित हुन्छ भन्ने तयारीमा लागिरहेको छु। अनि मैले कविताको कुरा गर्दै थिएँ, अनि त्यो अलिक पहिलाको कविता भयो।
कविताको?
त्यो रिसाइटेसन गर्ने अवसर मैले काठमाडौँमा पाएको थिएन। फरक यति मात्रै हो, मैले पश्चिममा त वाचन गरेको थिएँ, केही साथीहरूलाई सुनाएको थिएँ। म त्यो कविता सुनाउँछु। इजलासमा मलाई मेरै कविताहरूमाथि हात राखेर कसम खुवाइयोस्, श्रीमान चुप लाग्नु भनेको सहनु हुँदै होइन। इजलासमा मलाई मेरै कविताहरूमाथि हात राखेर कसम खुवाइयोस्, श्रीमान चुप लाग्नु भनेको सहनु हुँदै होइन। यहाँ बिना बहस च्याती दिएका छन् मैले राता अक्षरमा लेखेका मेरा राता कविताहरू। यदि रातोको विषयमा नबोल्ने हो भने किन रातो हुन्छ सूर्य, किन रातो हुन्छ रगत, किन रातै बनाइयो झन्डा। यदि रातोको विषयमा नबोल्ने हो भने किन रातो हुन्छ सूर्य, किन रातो हुन्छ रगत, किन रातै बनाइयो झन्डा। सम्झना छ मेरो आङ ढाक्ने च्यातिएको भोटोसँगै मैले देखेको देश बनाउने बालक सपना, त्यो पनि त रातै थियो। विदेशिने बेला बहिनीले निधारमै टाँसी दिएकी थिइन् रातो कनिका, मैले अझै बिर्सिएको छैन मेरी आमाको सिउँदो पनि त रातै थियो। श्रीमान किन सबै राताहरू नै बढी खतरा हुन्छन्? श्रीमान किन सबै राताहरू नै बढी खतरा हुन्छन्? आगो, फुल, सिन्दुर, हस्ताक्षर र लाल पूर्जा। श्रीमान किन सबै राताहरू नै बढी खतरा हुन्छन्? आगो, फुल, सिन्दुर, हस्ताक्षर र लाल पूर्जा। यो मेरो बयान सेतोको समर्थनमा भने हुँदै होइन। तिम्रो यो रङ्गीन इजलासमा बहस गरियोस्, किन सादा छ मेरी आमाको अनुहार, सगरमाथाको रङ, यी मान्छेहरूको मन र मेरो देश। धन्यवाद।
यो कविता 10 वर्ष अगाडि लेख्दाखेरि तपाईँले सोचेको अहिले यो कविता सुन्दै गर्दाखेरि हरेक पाठक अथवा श्रोताले आफ्नो ढङ्गबाट व्याख्या गर्न सक्छ। यो पृष्ठभूमि चाहिँ के थियो कविताको?
यो खासमा यो कविता मैले सन्दर्भ जोडिहाल्छु। त्यति बेला कविता महोत्सव नेपाल प्रज्ञा प्रतिष्ठानले हरेक वर्ष आयोजना गर्छ। एउटा कविता पठाउनुपर्छ भन्ने केही साथीहरूले भन्नुभयो। अनि त्यसपछि लौ त म पठाउँछु भने खासमा यो प्रतियोगिताहरूमा रचना पठाएर आफ्नो मार्किङ गर्नुपर्छ भन्ने मैले कहिले सोचिनँ। पहिला पहिला 67-68 सालतिर त केही गजलहरू पठाएँ, केही स्थानहरू प्राप्त गरेँ।
नेपालगञ्जतिर, बाँके जिल्लामा अथवा पश्चिममा भनौँ न। त्यसपछि एक दुईजना साथीहरूले यो प्रतियोगितामा भाग नलिँदा कस्तो हुन्छ भन्ने प्रस्ताव गर्नुभयो, मलाई एकदम जायज लाग्यो। अनि त्यसपछि मैले ए लिनु हुँदो रहेछ, यही प्रतियोगितामा रचना राख्यो भने एउटाको जजमेन्ट फरक हुन्छ, अर्कोको फरक हुन्छ भने प्रत्येक व्यक्ति अनुसार रचनाको मूल्य फरक हुन्छ, मूल्याङ्कन र मूल्य पनि फरकै हुन्छ भन्ने सोचेपछि ए त्यो लिनु हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो, त्यो लागिरहेको थियो।
मूल्याङ्कन
पछि फेरि कविताको अब एकाडेमीले गर्छ, लिउन त एउटा के फरक पर्छ र भन्ने जस्तो भयो, केही साथीहरूले भन्नुभयो। अनि मैले पठाउनको लागि नेपाल प्रज्ञा प्रतिष्ठानको कविता महोत्सवमा पठाएँ, केही पनि भएन भन्छु म चाहिँ।
भनेको कुनै त्यसको सही मूल्याङ्कन भएन अथवा त्यो छानिएन भनौँ न,
होइन, मैले भने नि अघि नै
फरक फरक पर्न गयो।
मूल्याङ्कन फरक फरक पर्छ व्यक्तिअनुसार, निर्णायक अनुसार, त्यसमा मैले कुनै दुखेसो पनि रहेन, छैन पनि कहिले पनि। अनि त्यसपछि जहाँसम्म आउनु पर्थ्यो भन्ने साथीहरूको धारणा थियो, अब त्यो त हौसलाको लागि पनि भन्नुभयो कि भन्ने हुन्छ, अब त्यो थाहा पनि भएन। अब पश्चिम बस्ने मान्छे पूर्वमा अथवा यहाँ खाल्डोमा बसेर कसैलाई चिनेको पनि छैन, कविता लेखिरहेको छ यति मात्रै हो भन्ने भयो। अनि कसैको अब त्यो गुलामी गरे जस्तो, चाकरी गरे जस्तो कहिले जिन्दगी जानिएन, सकिएन, आउँदैन पनि, त्यो हुँदो पनि रहेछ भन्छन् अरू साथीहरूले, त्यो पनि थाहा छैन फेरि। अनि त्यो कारणले केही पनि भएन। पछि साथीहरूले अलिकति दुःख मनाउ गर्नुभयो, यो निर्णय चाहिँ अलिक गतिलो भएन भन्नुभयो। त्यसमा मलाई भन्नु केही पनि थिएन, म एउटा पार्टिसिपेसन गर्नुपर्ने थियो, सहभागी भयो।
10 वर्षभन्दा अगाडि कुरा।
10 वर्ष अगाडि
यद्यपि प्रज्ञाले त हरेक वर्ष जस्तै नै प्रतियोगिताको आयोजना गरिरहेको छ, त्यसपछि तपाईँ प्रतिस्पर्धामा भाग लिनु भएन
आयोजना गर्छ, आयोजना। अनि त्यसपछि मैले कहिले पनि लिएको छैन। मैले उति बेला झन्डै 67 सालभन्दा यता म लिन्न भन्ने आफूले कमिटमेन्ट गरेको थिएँ। त्यसपछि पनि संयोगवश कविताको लिनुपर्छ केही साथीहरूले भन्नुभयो, मैले पठाएँ। त्यसपछि
भनेको त्यसो मूल्याङ्कनमा केही त्रुटि छ त?
होइन, छैन नि, मैले भने नि व्यक्तिअनुसार फरक पर्ने चिजमा के मूल्याङ्कनको त्रुटि हुन्छ? त्यही कविता
तर कतिपयलाई कविता विधामा कलम चलाएका व्यक्तिहरूको लागि प्रज्ञा प्रतिष्ठानले आयोजना गर्ने प्रतियोगिताबाट एउटा तकमा लिन पाए हुन्थ्यो भन्ने त सबै लेखकलाई लाग्छ। तपाईँ त्यहीँ सहभागी हुन हुँदैन भन्ने मान्यता राख्नुहुन्थ्यो, साथीभाइको जोडबलमा भाग लिनुभयो, अब 10 वर्षदेखि तपाईँ त्यसमा सहभागी हुनुहुन्न।
म हुँदैन पनि कहीँ पनि। अब मलाई त्यो लोभ मोह पनि छैन। मलाई तपाईँले भनेको कुरा थोरै अलिकति प्रसङ्ग जोडिदिन्छु। कैलाली टिकापुरका गजलकार धीरज त्रिवेणी तपाईँले पनि चिन्नुहुन्छ, राम्रो गीतकार पनि हो, गजलकार पनि हो। झन्डै उहाँ नेपालगञ्ज बसेर बिटिएसमा पढ्दाखेरि उहाँले एउटा गजल सङ्ग्रह निकाल्नुभयो, नजर भन्ने एल्बम। त्यो नजरमा एल्बम एकदमै त्यति बेला चलेको पनि हो, उहाँले पैसा पनि खर्च गर्नुभयो। नदोष तिम्रो नदोष मेरो, दोषी त हाम्रो नजर थियो भन्ने एकदमै त्यति बेला चल्यो भनौँ न। रेडियोमा हामीले पनि बजायौँ, म रेडियोमा काम गर्दा। अब हेर्नुहोस् त सन्दर्भ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यति बेला निक्लिएको गजल केही रेडियोहरूले बजाउनु भयो, त्यसपछि सकियो, त्यसको आयु त्यति बेला समाप्त भयो, अरू गजलहरू आयो। अब अहिले पोहोर साल गत वर्ष मात्रै अब टिकटकले यति भाइरल गरिदियो कि त्यसपछि बल्ल धीरज त्रिवेणीको खोजी हुन थाल्यो कि
भनेको अहिलेको जति पनि यो प्रतिस्पर्धा छ, यो त्यो कृतिको अथवा रचनाको त्यो एउटा तौल भन्दा पनि माहौलले गर्दाखेरि प्रभावित हुन्छ।
समय आउँछ, बेला आउँछ, त्यो पनि हुन्छ। मैले भन्न खोजेको जुन चिजको सही मूल्याङ्कन हुनु पर्यो त्यसको समय त आउँदो रहेछ नि त। जस्तो मैले यो कविता यति बेला यहाँ आएर रिसाइटेसन गरेँ, मैले प्रस्तुतिकरणमा राखेँ भनेपछि मलाई धेरै साथीहरूले भन्नु, ओहो कविता ठिक रहेछ नि त भन्नु हुन त। त्यो उहाँले मलाई हौसलाले भन्नुभयो कि म त्यो पनि त्यति लोभ मानेर एकदमै मोह मान्ने खालको चाहिँ होइन, मैले लेखेको थिएँ, सुनाएँ, सकियो, मेरो पाटो सकियो भन्ने लाग्यो। त्यसपछि उहाँले के प्रतिक्रिया दिनुभयो?
जस्तो अहिले पनि विभिन्न साहित्यिक सङ्घ संस्थाहरू छन् दर्जनौँ सङ्ख्यामा देशैभरिमा गरेर त अब कति सयौँको सङ्ख्यामा पनि हुन सक्छन् होइन।
सयौँ हजारौँ छन्,
अहिले तपाईँ प्रज्ञाले आयोजना गर्ने प्रतियोगिता, कविता प्रतियोगितामा मात्रै भाग नलिने हो कि अरू जुनसुकै प्रतियोगितामा पनि तपाईँ भाग नलिने अनि त्यसमा नछानिने त्यस्तो खालको स्थिति भइरह्यो?
म कुनैमा पनि लिँदैन मैले। म त अझ मूल्य यो खास रचनाहरूको प्रतियोगिता नै प्रतियोगिता हुनै हुन्न भन्छु।
होइन, जस्तो कुनै पनि एउटा कृतिको लागि अथवा रचनाको लागि, व्यक्तिको लागि कसैले राम्रो गरिराखेको छ भने उसलाई एउटा मूल्याङ्कन गरेर सम्मान अथवा प्रोत्साहन गर्न त आवश्यक छ।
त्यो आवश्यक छ।
तपाईँ अनि त्यसैबाट डराउनुको कारण के हो त फेरि?
म डराइनँ नि,
किन फेरि प्रतियोगितामा भाग लिनुहुन्न?
होइन, मैले म आफूले मलाई लागेको कुरा कहीँ छैन, मलाई शङ्का छैन, मलाई त्यो पनि छैन, मलाई कहीँ शङ्कै छैन।
तपाईँको शङ्का छ भनेको मूल्याङ्कनमा केही त्रुटि हुन्छ भन्ने तपाईँको शङ्का, अनि किन भागिराख्नु भएको कारण?
म भागेको छैन नि त, म सहभागी मात्रै नभएको होइन नि त।
त्यसो प्रतियोगितामा भाग किन नलिने
चुप लाग्नुको अर्थ सहनु होइन नि त, मैले कविता पनि भनिसकेको छु नि त।
भनेको त्यहाँ के प्रश्न छ?
छैन नि, मैले भने नि चुप लाग्नुको अर्थ सहनु होइन, मैले कवितामै भनिसकेपछि मैले भन्नुपर्ने केही बाँकी छ र? छैन नि त।
सुधार्नुपर्ने पक्ष चाहिँ के छ त? यस्ता खालका जुन प्रतियोगिताहरू आयोजना गरिन्छन्, हामी सुन्छौँ कि त्यो कहीँ न कहीँ आग्रह पूर्वाग्रह देखिन्छ र सही मूल्याङ्कन छैन भन्ने पनि हरेक वर्ष, चाहे त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गर्ने कविता प्रतियोगिता होस् अथवा अरू कुनै पनि प्रतियोगिताहरूमा केही न केही असन्तुष्टिहरू हामी सुन्छौँ। सुधार्नुपर्ने पाटो र पक्ष के छ? जो साहित्यिक क्षेत्रमा क्रियाशील सरकारी तथा गैर सरकारी त्यो क्षेत्रले अझै सुधार्नुपर्ने कुराहरू के छन्?
सबभन्दा ठुलो कुरो भनेको यो बायस हुनु हुँदो रहेछ।
पूर्वाग्रह
एकदमै म कुनै कुनै रचनाहरूको लागि म हुँदैन गर्दिनँ भन्दा पनि केही बाध्यता परेको छ, केही निर्णायकको भूमिकामा बसेको पनि छु र केही किताबहरूमाथि पनि काम गरेँ। संयोगवश ती किताबहरू मेरो हातमा, जुन किताबहरू मैले काम गरेको थिएँ त्यो किताबहरू मेरो अगाडि निर्णय गर्नुपर्ने अवस्थामा आउँदाखेरि पनि मेरो कलम चाहिँ हल्लिएन। मैले जे लेख्नुपर्ने या जे दिनुपर्ने थियो मूल्याङ्कन सही दिए जस्तो लाग्छ। केही रचनाहरू केही किताबहरूमाथि त्यो चाहिँ म बायस भइन भन्ने लाग्छ। यो यसरी कहीँ पनि हुन्छ, म्याक्सिमम् हुन्छ, रचनामा चाहिँ हुन्छ, कुनै पनि ठाउँमा हुन्छ नि त।
भनेको दबाब र प्रभाव चाहिँ देखाइन्छ, आउँछ। पूर्णिमा साहित्य तपाईँको आफ्नै नेतृत्वमा पनि चलाउनु भयो केही वर्ष,
मैले केही मेरो एक कार्यकाल रह्यो भर्खरै मात्रै। अब अहिले पुष्कर रिजाल सर आउनु भएको छ, उहाँको नेतृत्वमा छ बाँकेको कोहलपुरमा।
बाँकेको कोहलपुरमा छ। अनि यहाँबाट हुने काम कारबाही चाहिँ पुरै निष्पक्ष भए भन्नेमा तपाईँ कतिको सुनिश्चित निश्चित हुनुहुन्छ?
मैले गर्ने चाहिँ गरेँ, बाँकी अरू साथीहरूको अथवा अन्यत्र अरू सङ्घ संस्थाहरूको त म जान्दिनँ, त्यो त स्वयं व्यक्तिलाई जान्ने कुरा रह्यो। मैले जे गरेँ एकदम सही गरेँ भन्ने चाहिँ छ।
तपाईँको एउटा अर्को
किनकि मसँग मैले के गरेँ भन्ने कुरा कसैले प्रश्न उठाउनु भयो भने मसँग मैले यो गरेँ भन्ने मसँग जवाब छ नि त। मसँग जवाब छ भनेपछि त मैले ठिक गरेँ भन्ने छ नि त।
यो विषयमा फेरि हामी छलफल अगाडि बढाउँछौँ। त्योभन्दा अगाडि तपाईँले अघि पनि भन्नुभयो, मूलतः म गजल प्रेमी अथवा गजल लेखनमा बढी सक्रिय भएको व्यक्ति हुँ, तर पनि कविता लेखनमा पनि तपाईँले हात हालिराख्नु भएको छ। अरू साहित्यका विविध विधाको विषयमा पनि तपाईँले चर्चा परिचर्चा गरिराख्नु भएको हामी हेर्छौँ। एउटा गजल सुनौँ, त्यसपछि फेरि छलफल अगाडि बढाउँछौँ।
मेरो गजल यसरी सुरु हुन्छ। तिमीले बन्देज लगाएको सब थोकमा हो, तिमीले बन्देज लगाएको सब थोकमा हो, म चिच्याएको पनि त यही चोकमा हो। तिमीले बन्देज लगाएको सब थोकमा हो, म चिच्याएको पनि त यही चोकमा हो। वृद्ध आश्रममा लैजानु अघि यो ख्याल गर्नु, वृद्ध आश्रममा लैजानु अघि यो ख्याल गर्नु, 9 महिना बसेकै आमाको कोखमा हो। वृद्ध आश्रममा लैजानु अघि यो ख्याल गर्नु, 9 महिना बसेकै आमाको कोखमा हो। म चिच्याएको पनि त यही चोकमा हो। बदला होइन आऊ पेटभरि खाएर जाऊ, बदला होइन आऊ पेटभरि खाएर जाऊ, तिमीले उपदेश दिएको मलाई भोकमा हो, तिमीले उपदेश दिएको मलाई भोकमा हो, म चिच्याएको पनि त यही चोकमा हो। अन्तिम शेर, यति सानो कुरालाई मनमा लिएर बसेछौ, अरे यति सानो कुरालाई मनमा लिएर बसेछौ, मैले माया गर्दिन भनेको यार झोकमा हो। यति सानो कुरालाई मनमा लिएर बसेछौ, मैले माया गर्दिन भनेको यार झोकमा हो, म चिच्याएको पनि त यही चोकमा हो, तिमीले बन्देज लगाएको सब थोकमा हो। धन्यवाद।
यो गजल चाहिँ कति वर्षको भयो लेखेको?
केही शेरहरू केही वर्ष अगाडिका हुन्, बिचमा पुरा गर्न पाएको थिएन। भर्खरै त भन्नु पऱ्यो, अब कम्प्लिट गरिसकेँ होइन, सुरुवात गरेको अलिक पहिला हुनसक्छ। जस्तो मेलम्ची आयोजना कति वर्ष अगाडि सुरु भयो, अहिलेसम्म सम्पन्न भएको छैन भने चाहिँ नयाँ नै भन्नु पऱ्यो नि, त्यति साल पुरानो कसरी भन्ने त्यसलाई।
गजल लेखनमा पनि अहिले केही कुराहरू अझै पनि विवादमै भइराखेको जस्तो ठान्छु म। जस्तो यो शास्त्रीय हो कि गैर शास्त्रीय लेख्ने कि, यसको एउटा जुन सिद्धान्त छ होइन, मक्ता मतलादेखि लिएर तखल्लुस सबै कुराहरू, अब यो विषय पनि छ। फेरि एउटा गजलले एउटा मात्रै विषय भन्न सक्छ कि यसमा विविधता हुन सक्छ भन्ने कुराहरू, यो जति पनि यो विभिन्न छलफल बहसहरू हुन्छन् नि, त्यसमा तपाईँको धारणा चाहिँ के छ?
यस्तो मलाई कस्तो लाग्दछ भनेपछि समस्याको नजरले हेर्ने हो भने हरेक चिजमा समस्या देखिन्छ, तर समाधानको नजरले हेर्ने हो भने हरेक चिजहरू पुरा देखिन्छ कि। समस्या कहीँ छैन। नेपाली गजलमा कसले भन्छ कहाँ समस्या छ भनेर? कहीँ पनि छैन। समस्याको नजरले हेरे त समस्या देखिन्छ नि, समस्यै नभएको नजरले हेरौँ न, कहाँ समस्या छ? छैन। त्यो त्यत्तिकै भन्नुहुन्छ उहाँहरूले, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। जस्तो मैले केही जानेको छैन भनेपछि म आफू सही छु भन्नलाई सकेसम्म त्यो चिज गलत छ भन्छौँ हामी, त्यो होइन। त्यो चिज पनि सही छ जो मैले जानेको छैन, मैले सिक्न बाँकी छ भन्ने हो भने त समस्या कहाँ छ?
छन्द पनि मैले सिक्ने बाँकी छ, बहर पनि मैले सिक्ने बाँकी छ भनेपछि, अथवा लयमा ढालेर मैले लेख्ने बाँकी छ भनिसकेपछि त समस्या गजलमा होइन नि त, समस्या सिक्नमा होला नि त, समस्या कोही पनि छैन।
गजलको बारेमा पनि तपाईँले गजल लेख्नुभयो कुनै बेलामा?
गजलको बारेमा गजल
गजलकै बारेमा गजल।
त्यसरी चाहिँ लेखिएन होला, केही शेरमा चाहिँ आयो होला, अहिले याद चाहिँ छैन फेरि।
अनि गजलको बारेमा कुरा गर्दै गर्दाखेरि अघि मूल्याङ्कनको कुरा गर्दाखेरि हामीले जुन कविताको कुरा गऱ्यौँ कि कविता मूल्याङ्कनमा केही अझै पनि सुधार्नुपर्ने पाटोहरू पक्षहरू छन् भनेर, गजल विधाको मूल्याङ्कन अथवा प्रतिस्पर्धामा त्यस्ता खालका त्रुटि अथवा त्यता पनि तपाईँ प्रतिस्पर्धामा भाग नलिने हो कि कस्तो खालको छ तपाईँको अनुभव चाहिँ?
हजुर। होइन, सकेसम्म सुरु सुरुको बेला हौसला चाहिन्छ हरेक व्यक्तिहरूलाई।
यसरी भनौँ न, गजलमा तपाईँले कति भयो कलम चल्न थाल्नुभएको?
कति हो, 60को दशकपछि हो
60, 70, 80 भनेपछि 21 वर्ष भइ थालिसक्यो।
भयो।
21 वर्षमा कलम चलाउँदाखेरि गजल लेखेकै कारणले तपाईँलाई यो पुरस्कार सम्मान भनेर चाहिँ प्राप्त के कति भयो?
अब केही भए, केही लिएन, केही जानिएन, केही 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 रह्यो भन्ने रह्यो मलाई।
नलिएको पनि छ अवस्था, सम्मान पुरस्कारहरू अस्वीकार गर्ने कुरा।
नै मैले त धेरै कुराहरू मलाई मेरो होइन, म त गर्दछु, म त ससम्मान भन्दछु, म कम, एकदम कम लिँदछु। किन भन्दाखेरि मलाई चाहिँ अब धेरैले कसको आफ्नो बुझाइ हुनसक्छ, यसो पनि भन्यो यो मान्छेले भन्ने पनि हुनसक्ला। स्वभाव अनुसार, व्यक्ति अनुसार स्वभाव फरक पर्ने हो। मेरा हुन त मैले त्यो अपमान गरेको चाहिँ होइन। मेरो घरका भित्ताहरूमा अहिले पनि सम्मानपत्र मैले टाँगेको छैन। मलाई लाग्छ म टाँग्दिनँ पनि, किनकि मेरो भित्ता भनेको मैले कल्पना गर्ने ठाउँमा किन म एउटा सम्मानपत्रले त्यसलाई अलिकति भारिलो बोझिलो बनाऊँ। अहिले पनि हुकुम धड्कन भन्ने गजलकार हुनुहुन्छ कोहलपुरमा, तपाईँले चिन्नुहुन्छ, एकदम राम्रो गजलकार। उहाँको घरमा मैले सम्मानपत्र एउटा बोरामा हालेर, जब म काठमाडौँ आउनुपर्ने थियो, बोरामा हालेर यो कतै राखिदिनु होला यसलाई, अब मैले कहाँ काठमाडौँ लगेर बोकेर जाउँ त, म के के चिज बोक्न सक्दछु यो जीवनमा, यति साह्रो आफ्नै शरीर त भारी हुन्छ मान्छेलाई, भन्छ यो सम्मान बोकेर कहाँ जाउँ, कतै यसलाई व्यवस्थापन गरिदिउँला भनेर बोरामा हालेर आएको छु कि मैले फोटो खिचेर राखेँ त्यो प्रमाणको लागि।
तर कतिपय व्यक्तिलाई त्यही सम्मानपत्रहरू एउटा आफूले गरेको मेहनतको प्रतिफलको रूपमा अथवा आफैले आफैलाई गौरव गर्ने एउटा विषयको रूपमा पनि लिइराखेको बेलामा तपाईँ भित्तामा हेरेर त्यो लेख्दाखेरि सम्मानपत्र देख्यो भने हुन्छ कि?
म एउटा कुरा सामान्य जोडिदिन्छु। खास मैले अघि भने बदला होइन आऊ पेटभरि खाएर जाऊ, तिमीले उपदेश दिएको मलाई भोकमा आऊ भन्ने कुरा नै त्यही हो क्या गजल भनेको। अलिक अगाडि झन्डै 64-65 सालतिर हुनुपर्छ, म ज्ञानवाकर पौडेल सरको घरमा गएँ। त्यति बेला उहाँ गौशालामा बस्नुहुन्थ्यो। अनि तल आएपछि फोन गरेँ, उहाँले ढोका खोलिदिनु भयो, माथि गएँ। त्यो ग्यालरीदेखि सिँढीदेखि माथि कोठासम्म जाने बेला उहाँको सम्मानपत्र कस्तो मजाले सजाउनु भएको थियो ज्ञानवाकर सरले।
ज्ञानवेकर पौडेलले
अनि त्यसपछि केही अझ साइडमा लगाएर यसो चाङ लगाउनु भएको थियो। अनि मैले सोधेँ, सर यति सम्मान, मैले त्यो अवहेलना गरेको होइन कि मैले सिक्ने कुरा चाहिँ त्यहाँ पनि रह्यो क्या, उहाँ सम्मानित व्यक्ति पनि। अनि सबै ठाउँ हेरेँ, बाँकी कहीँ पनि थिएन। हो, उहाँले सम्मानलाई पनि प्रेम गर्नुभयो, व्यवस्थापन गर्नुभयो, कतै अझै गर्न सक्नु भएको थिएन। यो सबैका घरमा पनि छन् नि, फेरि कलेक्सन गर्दै जाने हो भने त बन्छन् नि, एकदम चाङ बन्छ। अनि त्यसपछि अब टाङ्न बाँकी भनेको केही भित्ताहरूमा जहाँ नित्य कर्म गर्ने ठाउँहरूमा बाँकी थियो। अनि मैले भने, सर यो त सबैतिर सजाउनु भएको रहेछ, सबैतिर राखेको छु, के गरौँ, यो कहाँ व्यवस्थापन गरौँ, कसरी लैजाउँ, अब यसो बेला बेलामा अब छोराछोरी भएको ठाउँ पनि जानै पर्ने विदेशतिर, कसरी व्यवस्थापन गरौँ भन्ने कुराहरू त्यति बेला राख्नुभएको थियो। अनि मैले भने एउटा व्यक्तिको लागि चाहिने अब एउटा सम्मानले एक बोरा चामल आउँदैन भनेपछि त्यो भित्तामा टाँकेर के काम छ र, होइन, दिनुपर्ने त त्यो थियो होला भन्ने लाग्यो। त्यसपछि यो सम्मानपत्र धेरै भ्यालुएबल चिज चाहिँ होइन, बरु एक गाँस खाना दिउँ, त्यसले चाहिँ
भनेको पुरस्कारको महत्त्व छ, सम्मानको महत्त्व छैन।
छैन नि। मलाई भोक लागिरहेको बेला मलाई खाना चाहिन्छ, उपदेश चाहिँदैन। त्यो हो, त्यो चिजले राखेर पनि बरु अलिकति यसो 5-10 हजार कुनै एउटा ब्याङ्कमा राखिदिएको भए, एउटा सहकारीमा राखिदिएको, कतै राखिदिएको, तपाईँको नाम के त राखिदिएका छौँ है भनेर राखिदिएको भए त अलिअलि आउँथ्यो होला नि त पैसा, ब्याज आउँथ्यो होला, अलिकति खाना पुग्थ्यो होला। त्यो भित्तामा लगेर टाँगेर त्यो सम्मानले के दिने हो त?
त्यस्तो खालको अभ्यास चाहिँ भइराखेको छ कि छैन? सम्मानभन्दा जस्तो अघि कोही व्यक्तिलाई पुरस्कार बापत यति रकम तपाईँको नाममा ब्याङ्कमा जम्मा गरिदिउँ भनेर त्यसबाट आउने आइराखेको त्यस्तो खालको अभ्यास चाहिँ नेपालमा छ कि छैन?
त्यो प्रचलन छैन नेपालमा।
पूर्णिमा साहित्यले किन गर्न, साहित्य संस्थानले किन गर्न सकेन?
हामी पनि त्यही कुराहरूबाट अभ्यस्त भयौँ होला, जानेनौँ होला, अब चाहिँ गर्नुपर्छ। अब पनि मोडिफाई भएन भने त के अर्थ रहन्छ र? बरु हुनसक्छ के भन्दाखेरि एउटा कुनै अक्षय कोष बनाइदिएर उसैको व्यक्तिको नाममा बरु सुरुवात गरिदिने, अथवा उहाँहरूले बनाउनु भएको छ भने ल मैले मेरो नाममा अक्षय कोष बनाएको छु, यो यहाँ मैले पाउने पुरस्कारको रकम यो गुठीमा चाहिँ राखिदिनुहोस् भन्नुभयो भने त सुरुवात त आफूले पनि गर्न सकिन्छ, कुनै एउटा संस्थाले गर्नुपर्छ भन्ने चाहिँ छैन नि त।
पूर्णिमा साहित्य समूह होइन, प्रतिष्ठान, उक्त प्रतिष्ठानले यो खालको अभ्यास गर्ने बारेमा भविष्यमा कहिले छलफल चल्ला?
प्रतिष्ठान
अब हुन त तपाईँ पूर्व भइसक्नुभयो, किनभने पालिकाले पनि त्यहाँ अलिअलि केही सहयोग गरिराखेको छ भवन बनाउने काममा भनेर जग्गा सग्गा दिएर।
हो
त्यो खालको अभ्यास सधैँ काठमाडौँले गर्नुपर्छ भन्ने त कहीँ पनि लेखेको छैन।
छैन नि। यो त्यति बेला म सम्झन्छु जति बेला लुटबहादुर रावत कोलपुरको पहिलो नगर प्रमुख रहनुभयो, त्यसपछि सन्जु चौधरी, हाम्रो त अब स्कुलिङ पनि एउटै थियो। अनि उहाँलाई कति कन्भिन्स गर्यो, अरू साथीहरू अब विद्यालयमा पढाउनुहुन्थ्यो, उहाँहरू व्यस्त व्यस्तै हुनुहुन्थ्यो, बिहान साँझको समय अथवा आइतबारदेखि शुक्रबारसम्म व्यस्त हुनुहुन्थ्यो उहाँहरू। त्यसपछिको समय भनेको साँझ आउने, बिहान उहाँहरूसँग भेट्न पनि पोसिबल हुन्थेन। म त दुई चारजना बसेँ, कति झगडा गरेँ उहाँसँग, मनाएँ, कन्भिन्स गरेँ, बल्ल उहाँहरूले ल यो मान्छे धेरै आइरहेको छ, किन आइरहेको छ भन्ने सवाल भएपछि मैले भने हामीलाई चाहिएको छ जग्गा भन्ने क्याम्पेनिङ चाल्यौँ। अनि जस्तो त्यति बेलाको मेयर साहबलाई भन्यौँ, त्यति बेलाको उपमेयरलाई पनि भन्यौँ, उहाँहरू कस्तो मजाले ल ठिक छ तपाईँले गरेको अभियान राम्रो छ, धेरै पटक आइसक्नुभयो तपाईँ चाहिँ भनेपछि उहाँले दिन्छौँ भन्ने कार्यपालिकादेखि निर्णय गर्नुभयो। जति बेला यहाँ के अरे नेपाल प्रज्ञा प्रतिष्ठानमा गजल महोत्सव सुरु भइरहेको थियो, अनि मैले राति सन्जुजीलाई म्यासेज गरेँ, भोलि प्रदेश नम्बर 5 को गजलको बारेमा मैले थोरै केही बोल्नुपर्ने छ, भोलि नै बिहान तपाईँहरूको कार्यपालिकाको मिटिङ छ, म यो भोलि बिहान बोलौँ कि नबोलौँ, तपाईँहरूले जग्गा दिनुहुन्छ भन्ने कुरा पूर्णिमा साहित्य प्रतिष्ठानलाई उहाँले कमिटमेन्ट गर्नुभएको थियो। म पहल गर्छु, आजीवन सदस्य पनि हुनुहुन्छ पूर्णिमा साहित्य प्रतिष्ठानको सन्जुजी, अहिले मान्य हुनुहुन्छ, प्रदेश सांसद हुनुहुन्छ। अनि उहाँले दाइ बोल्नुहोस् तपाईँले, निर्णय हुन्छ भोलि, कुनै हालतमा निर्णय हुन्छ, मेयर साहब पनि कन्भिन्स हुन्छ, अरू साथीहरूलाई हामी कन्भिन्स गर्छौँ भन्नुभयो। राति यस्तो चैनको निन्द्रा लाग्यो र बिहान यति धेरै गजलकार देशभरिबाट आउनुभएको गजलकारहरू माझ कुलपतिजीलाई पनि भन्यौँ हामीले, मैले भने हिजै राति उपमेयरले भन्नुभएको छ, मेयर साहबहरूले जग्गा दिन्छौँ पूर्णिमा साहित्य प्रतिष्ठानको नाममा 2 कट्ठा भन्नुभएको छ, मैले आज घोषणा गर्दै यहाँ भन्नुभएको छ भने। यस्तो मजाले उहाँहरूले त्यो कुरा एप्रिसिएट गर्नुभयो।
पछि जग्गा त पाइयो नि,
अहिले पनि पूर्णिमा साहित्य प्रतिष्ठानको नाममा 2 कट्ठा जग्गा निर्णय गर्नुभएको छ। त्यसपछि फेरि सन्जुजीलाई भन्यो हामी अलि अत्याधुनिक एउटा थिएटर हल बनाउँछौँ, नारायणी कटेर पश्चिममा कहीँ पनि छैन थिएटर हल भनेपछि उहाँहरू कन्भिन्स हुनुभयो। 50 वर्षपछि आउने एउटा नयाँ जेनेरेसनलाई पनि हामी हल बनाउँछौँ टुरिज्म बोर्ड जस्तै कन्सेप्टमा भनेपछि उहाँले डिपिआर गर्न 4 लाख पैसा छुट्याइदिनु भयो। राम्रो अहिले 3 तलाको डिपिआर पनि बनेको छ मेरो कार्यकाल हुँदाखेरि। त्यति बेला धेरै ठाउँ दौडियो, भन्न बाँकी कुनै नेतालाई, मन्त्रीलाई, सांसदलाई बाँकी छैन, यति दौडियो होला त्यो मलाई थाहा छ।
अन्ततः काम लाग्ने चाहिँ स्थानीय सरकार रहेछ भन्ने तपाईँले सायद महसुस गर्नुभयो।
होइन, त्यो पनि होइन। त्यति बेला कस्तो भयो, समस्या कहाँ भयो भन्दाखेरि म जतिको फुर्सदिलो भन्छु, म त पत्रकारिता पनि गर्छु, अनि उहाँहरूलाई म चाहिन्छ, मलाई पनि उहाँहरू चाहिन्छ, उहाँहरूको मुद्दाहरू कुराहरू। अनि पछि मैले भनेँ उहाँहरूलाई, तपाईँहरूले यो चिजमा गर्नुहोस् न काम भनेपछि मैले भेट्न बाँकी कसलाई थियो र सबैलाई भेटेँ। रामकुमारी झाँक्रीका प्रस्ताव लिएर गएँ, त्यसपछि प्रकाश चलालाई भने, हाम्रो सीता गुरुङ हुनुहुन्थ्यो उहाँलाई पनि भने, हाम्रा सांसदहरूलाई त भनेकै थिएँ। अनि त्यसपछि विक्रम पाण्डेसँग पुग्यो। त्यति बेला जो जो सहरी विकास मन्त्रीहरू बन्नुभयो होइन, उहाँहरूले पहल गर्नुभयो। त्यसपछि हाम्रो कृष्ण केसी नमुना उहाँहरूले पनि पैसा हालिदिन्छु भन्ने कुरा गर्नुभयो। त्यति बेलाका प्रदेशका मुख्यमन्त्री दिलीप चौधरीले पनि सबैले भन्नुभयो। समस्या कहाँ आयो भन्दाखेरि 4-4 महिनामा सरकार चेन्ज हुन्छ, बल्ल कुरा मिलाउँदै गयो, ठ्याक्कै कहिले सचिव चेन्ज हुने होइन, कहिले अधिकृत चेन्ज हुने, अनि त्यो मिलाउन नसकिँदो रहेछ कि।
ठिक छ, यस विषयमा कुराकानी हामी अगाडि बढाउँदै लैजान्छौँ। अब फेरि हामी गजल सुन्छौँ अथवा कविता सुन्छौँ तपाईँको रुचिमा।
एउटा गजल सुनाउँछु। थाहा छैन के पाउने अवसरमा राखियो, थाहा छैन के पाउने अवसरमा राखियो, यो जिन्दगीलाई डुबाएर जहरमा राखियो। थाहा छैन के पाउने अवसरमा राखियो, यो जिन्दगीलाई डुबाएर जहरमा राखियो, बाँचुन्जेल बेघर बनाइएको थियो। अब हिजो आजको सन्दर्भ हेर्ने भने एकदमै बाढी आएको छ काठमाडौँमा। बाँचुन्जेल बेघर बनाइएको थियो, मरेपछि भने मुर्दा घरमा राखियो। थाहा छैन के पाउने अवसरमा राखियो, यो जिन्दगीलाई डुबाएर जहरमा राखियो, बाँचुन्जेल बेघर बनाइएको थियो, मरेपछि भने मुर्दा घरमा राखियो। तिमी माथि नै थियो मेरो पुरै आस्था, तिमी माथि नै थियो मेरो पुरै आस्था, त्यो आस्था आज पत्थरमा राखियो, त्यो आस्था आज पत्थरमा राखियो। आऊ छर्किएर जाऊ प्यारको एक थोपा, आऊ छर्किएर जाऊ प्यारको एक थोपा, आफैलाई लगेर तिम्रो बगरमा राखियो, आफैलाई लगेर तिम्रो बगरमा राखियो। अन्तिम शेर, सम्झनुस् यो पनि एउटा हौसला हो, सम्झनुस् यो पनि एउटा हौसला हो, दुश्मनलाई उठाएर टक्करमा राखियो।
सम्झनुहोस्, यो पनि एउटा हौसला हो। दुश्मनलाई उठाएर टक्करमा राखियो, थाहा छैन के पाउने अवसरमा राखियो, यो जिन्दगीलाई डुबाएर जहरमा राखियो। धन्यवाद।
जुन गजल अथवा कविता लेख्दै गर्दाखेरि यसको पृष्ठभूमि कथा अवश्य पनि रहन्छ होइन? यो कविता अथवा यो गजल सुनेपछि मैले आफ्नो निर्णयमा अथवा आफ्नो सोचाइमा केही परिवर्तन ल्याएँ भन्ने कुराहरू, त्यस्ता खालका प्रतिक्रियाहरू एउटा गजलकारको लागि कतिको आवश्यक हुन्छ? तपाईँले आफ्नो जीवनमा कतिको यसको अनुभव गर्ने अवसर पाउनुभयो?
त्यो धेरै हुन्छ।
किनभने जस्तो समाचार लेखेपछि त्यहाँ के प्रभाव देखियो भन्छौँ होइन, अनि त्यसपछि हरेकको पनि एउटा कुनै न कुनै असर देखिन्छ भने साहित्यको असर कहीँ न कहीँ देखिन्छ कि देखिँदैन, म त्यो तपाईँबाट जान्न चाहन्छु।
सबभन्दा पहिला आफूलाई असर देखिन्छ अथवा प्रभाव देखिन्छ त्यसको। कतिपय यस्ता शेरहरू लेखिन्छ जुन शेर यो एकदम निर्मम भएर, अब अरूले कसरी लेख्नुहुन्छ म चाहिँ जान्दिनँ, तर मैले लेखेका दुईवटा शेर त्यसको सन्दर्भ पनि जोड्छु र शेर पनि भन्छु। कहिलेकाहीँ निर्मम भएर गजलको शेर पनि लेखिनु हुँदैन भन्ने पनि लाग्छ र त्यस्ता शेरहरूले घोचिरहन्छन् अनन्तसम्म। अब रह्यो कुरा आफ्ना रचना सुनेर कसैले प्रभावित हुने र कुरा गर्ने कुरामा चाहिँ गर्नुहुन्छ उहाँले, मलाई यो रचना राम्रो लाग्यो अथवा मैले यहाँनिर यो सन्दर्भ यसरी छोयो भन्ने कुराहरू राख्नुहुन्छ, त्यो हुन्छ नै। सबभन्दा पहिला आफूले लेखेको रचना आफूले लेखिसकेपछि त्यसलाई सम्पादन गर्ने, अनि पछि त्यसलाई एउटा पाठक भएर पढ्ने, अनि त्यो श्रोता भएर पढ्ने, दर्शक भएर त्यसलाई रेकर्ड गरेर हेर्ने, अनि त्यसपछि बल्ल मासमा लैजाने अथवा पाठक अन्य श्रोताहरूको रूपमा लैजान सकियो भने चाहिँ त्यसले अर्थ राख्दछ। नत्र यसै मैले लेखेँ, हिँड्दा हिँड्दा लेखेको थिएँ, बस्दा बस्दा लेखाएको थिएँ भनेर त्यो यति हल्का रूपमा चाहिँ नलिए हुन्छ भन्ने लाग्छ मलाई।
अहिले कतिपय धेरै व्यक्तिहरूलाई अझै पनि गजल लेख्नको लागि त्यो रुचि छ, रहर छ होइन? तपाईँ यो ठाउँमा पुग्नुभयो, 20-21 वर्षदेखि लेखि नै राख्नु भएको छ, कृतिहरू पनि आइ नै राखेका छन् र भविष्यमा पनि आउने तयारी भइरहेका छ। जसले गजलको बारेमा रुचि राख्नुहुन्छ तर आफूमा केही न केही अन्यल अलमल जस्तो पाइराख्नु भएको छ भने उहाँहरूलाई तपाईँको सन्देश के हो? जस्तो गजल कसरी लेख्ने भन्ने सन्दर्भमा संक्षिप्तमा भन्नुपर्दा।
गजल लेख्नुको लागि खासै धेरै घोत्लिनु पर्ने अवस्था छैन। अब अहिले त सामाजिक सञ्जालहरूले यति सजिलो बनाइदिएको छ, गजल के हो भन्ने बित्तिकै आइहाल्छ। अनि त्यसबाट उहाँहरूले हेरेर मजाले त्यो थोरै केही एउटा नियम हुन्छ नि त, लय जस्तो एउटा नियम, खोला पनि यसरी बग्छ भन्ने एउटा उदाहरण हुन्छ नि, हो त्यस्तो हुन्छ गजलको पनि, थोरै केही जानेपछि पुग्छ, समस्या हुँदैन। र बाँकी कुरा त आफ्ना नजिकमा भएका गजलकारहरूलाई अथवा ईश्वर त खोजेर भेटिन्छ भन्छ नि, यसो गजलकारको नम्बर त पत्ता लागिहाल्छ नि, यसो फोन गरेर म लेख्दै थिएँ हजुर यसो हेरिदिनुहोस् न भन्न त सकिहालिन्छ नि।
होइन, यसको विषय कसरी चयन गर्ने, कसरी सोच्ने, अघि तपाईँले भने जस्तै अब कोठामा विभिन्न प्रकारका प्रमाणपत्र सम्मानपत्रहरू हेरियो भने यसले चाहिँ अझ तपाईँलाई अवरोध गर्छ भनेर तपाईँले आफ्नो अनुभव सुनाउनु भयो। के हेर्ने, कुन समयमा लेख्ने, कसरी लेख्ने, तपाईँको संक्षिप्त त्यो सन्देश सुनिसकेपछि अरूलाई पनि केही न केही प्रोत्साहन मिलोस् भन्ने उद्देश्यले तपाईँ केही बताउन चाहनुहुन्छ यसमा?
त्यो रचना लेख्ने कुनै समय हुँदैन। कतिपय त कस्ता पनि हुन्छन् भन्दाखेरि अब झ्याप्प कुनै कुराले क्लिक गर्यो अथवा छोयो भनेपछि यसलाई मैले शेरमा बदल्छु भन्ने हुन्छ, त्यसलाई सम्झिनु पर्यो। कतिपय अवस्थामा त बिर्सिन्छ पनि। यसो एउटा कुनै माहौलमा म हिँडिरहेको, तनाव लिएर हिँडिरहेको थिएँ, कोही एकजना रमाइलो साथी भेट्यो भने गफै गफमा लाग्यो भने त्यो मैले तनावमा लेखिएको सम्झेको कुराहरू रमाइलो हुने बेलासम्म बिर्सिन्छ, अथवा रमाइलो बेलामा सम्झेको कुनै कुरा तनाव भएको बेला कसैसँग भेट भयो भने त्यो बिर्सिन्छ कि। जति बेला यो सन्दर्भमा लेख्छु भन्ने लाग्छ त्यति बेला यसो नोट गरिहाल्नुपर्छ त्यो भावलाई, अनि त्यसपछि त्यो भावलाई चाहिँ यसो गजलमा राख्ने त हो।
लेखिसकेपछि त्यो अब फाइनल यही हो अन्तिम भनेर भन्ने कि अथवा फेरि पटक पटक त्यसको अभ्यास गरेर पटक पटक त्यसलाई पढेर अनि मात्रै यसलाई अन्तिम रूप दिँदा राम्रो हुन्छ?
होइन, त्यो त आफूले सबैभन्दा पहिला आफूले नै सम्पादन गर्नु पर्यो। त्यसलाई अघि मैले भने श्रोता पाठक दर्शक भएर हेर्ने नजरलाई एकदम खुकुलो बनाउनु पर्छ, अनि त्यो भयो भने चाहिँ सजिलो हुन्छ। मैले अघि त्यो शेरको सन्दर्भ तपाईँले जोड्दै थिएँ, केही निर्मम शेरहरू मैले यो शेर त कहीँ पनि भन्दिनँ भन्ने सोचिरहेको थिएँ। समय कस्तो आउँदो रहेछ भन्ने थाहा हुँदो रहेछ। अनि काठमाडौँमा एउटा कार्यक्रम महफिल हुनुपर्ने भयो। त्यति बेला म बाजुरा सुटिङमा थिएँ, मार्तडीमा थिएँ। अनि म्याडमले मलाई फोन गर्नुभयो, ल गजलको, मेरो विवाह भएको थिएन, अनि यो गजल एउटा गजल संयोगवश हरि लम्साल सरले त्यति बेला अब गायनमा राख्नु हुँदैछ भन्ने चाहिँ कुरा आयो, तर कुन राख्नुहुन्छ भन्ने थिएन।
अनि म्याडमले एउटा यो चाहिँ गाउनुहोस् न भनेर हरि सरलाई दिनुभएछ, मेरो श्रीमतीले।
तपाईँको श्रीमतीले
अनि हामी दुईजनाको गजल वाचन थियो काठमाडौँमा, भावनाजीको र मेरो।
काठमाडौँमा,
अनि त्यति बेला म सुटिङमै थिएँ, क्यामेरा अपडेट गरिरहेको थिएँ। ल यो वाट्सएप चेक गर्नुहोस् त, एउटा तपाईँलाई गजल आएको छ, सुन्नुहोस् त भनेर उनले भनेपछि मैले सुनेँ। अनि सुनेँ, बिहे भएको थिएन, मैले सुनेँ।
त्यतिखेर बिहे भइसकेको थिएन।
त्यसपछि अँ राम्रो छ नि भने, त्यति नै प्रतिक्रिया जनाएँ, राम्रो थियो, अब राम्रो भयो भन्ने भयो। मैले मेरो भन्ने त बिर्सिसकेको रहेछु, त्यो यादै नभएको। मैले लेखेको कुरा त्यो त्यसरी सङ्गीत भएर आउँदाखेरि मैले त्यहाँसम्म सोच्न भ्याइनँ। अनि पछि उनले भने तपाईँ कस्तो मान्छे, आफ्नो रचना पनि चिन्नुहुन्न भनिन्। ए मेरै पो हो भने। अनि हो नि तपाईँकै हो, हरि सरले यसरी गाएर एउटा ट्र्याक बनाएर पठाउनु भएको छ, यो महफिलमा राख्नको लागि तयार हुँदैछ भन्ने कुरा भयो। मैले दुई चार पटक सुनेँ। अनि त्यसपछि त्यो गजल मसँग पिडिएफ फाइल थियो, निकालेँ, पढेँ। मैले जिन्दगीमा एउटा कमिटमेन्ट के गरेको थिएँ भन्दाखेरि आफूलाई त्यो मेरो तोडियो। म यो गजलको यो शेर म कहीँ सुनाउँदिनँ भनेको थिएँ। संयोग हेर्नुहोस् त, त्यही गजल
कस्तो त्यो गाएर सुनाउनुहुन्छ कि यस्तो भए कसरी सुनाउनुहुन्छ अहिले हामीलाई?
म त दुई शेर वाचन गर्छु।
गजल त्यहाँ रेकर्ड भएको छ नि,
रेकर्ड चाहिँ भएको छ, त्यो म गाउन जान्दिनँ, म आउँदैन, तरन्नुमा पनि आउँदैन नि मलाई, म त लेख्ने मात्रै परेँ।
गुनगुनाउँदा गुनगुनाउँदा गाउन मिल्ने, गाउन सक्ने स्थिति भयो।
अनि त्यो शेर यसरी आइदियो। अनि मलाई त्यसपछि लाग्यो कि ओहो, यो चाहिँ मैले जुन कुरा गर्दिनँ भनेको थियो त्यही कुरा गर्नुपर्दो रहेछ भन्ने सन्दर्भमा आयो। त्यो शेर सुनाउँछु पहिला, सन्दर्भ जोड्छु। मैले यति निर्मम भएर लेखेको भन्छु है, यो शिर कसैको द्वारमा झुकेको छैन, यसकारण दिल कहिल्यै दुखेको छैन, यो मतला भयो। अनि अर्को त्यो शेरको सन्दर्भ भन्छु, त्यो मैले सन्दर्भ बिर्सेँ, तर राति हो, म सपनाबाट बिउजेको थिएँ। अनि खै के के कुराहरू आने, के के कुराको प्रसङ्ग थियो। त्यसपछि मैले झ्वाट्टै त्यो कहाँदेखि कुन मुडमा उठिरहेको थिएँ। अनि पछि मैले मेरो आमा जलेको त्यो कल्पना गर्न भ्याएछु एकछिन। अनि एकदम भयानक पीडा भयो। मैले कहाँसम्म सोचेँ भन्दाखेरि मेरो घर जलिरहेको छ, भित्र आमा हुनुहुन्छ, आमालाई पुरा आगोले पोलिरहेको छ, प्रत्येक अङ्ग जलाइरहेको छ, छटपटिनु भएको छ भन्ने सोच्न भ्याएँ मैले त्यति बेला। अनि यति निर्मम भएर कसरी जल्नुभयो त मेरो आमा भन्नेसम्म सोच्न भ्याइरहेको छु मैले एकातिर। द्याट यो त एकदम भयानक भयो, मैले मेरो जन्मदिनै मेरो आमालाई कसरी जलेको कल्पना गरेर मैले गजल लेख्न सक्छु भन्ने भयो। तैपनि लेख्नु त लेखिहालेँ एक शेर। त्यो शेर चाहिँ यस्तो छ, यो शिर कसैको द्वारमा झुकेको छैन, यसकारण यो दिल कहिल्यै दुखेको छैन। जुन रात आमा जलेको सपना देखेँ, जुन रात आमा जलेको सपना देखेँ, यो छोरो आजसम्म पनि सुतेको छैन। जुन रात आमा जलेको सपना देखेँ, यो छोरो आजसम्म पनि सुतेको छैन। सन्दर्भ यसरी जोडिदियो कि मैले मेरो आमालाई जलेको कल्पना, एकदम भयानक जलेको कल्पना गरेर लेखेको हुनाले यो कहीँ सुनाउँदिनँ भन्ने थियो। संयोगवश त्यो रेकर्ड भएर आयो र यसैको प्रसङ्गमा जोड्नुपर्ने भयो।
यसको रेकर्ड भइसकेपछि तपाईँले पाएको प्रतिक्रिया गजबै राम्रै लेख्नुभयो भन्ने भयो कि तपाईँले आमा जलेको चाहिँ कसरी यसरी लेख्न हुन्थेन भन्ने पनि कहीँबाट त्यस्तो कुरा बहस भयो कि?
त्यस होइन, पछि धेरै साथीहरूले पनि भन्नुभयो यो चाहिँ शेर एकदम लाग्यो है दिलमा भन्ने भयो। जसले अलिकति गहिरिएर सोच्नुहुन्छ, हल्का रूपमा पढ्नेलाई त हल्का हो नि त गजल त, कुनै पनि रचना। अनि मैले पछि भने मैले यो सेन्समा चाहिँ लेखेको थिएँ, जब मैले मेरो आमालाई जलेको कल्पना गरेर सपनामा जलेको देखेपछि म सुत्न सकेको छैन आजसम्म भन्ने लागेपछि उहाँहरूलाई के लाग्यो, एक दुईजना साथीहरूले त फोनै गरेर पनि यो एकदम कडा यार भन्नुभयो।
मर्मस्पर्शी
एकदमै। मैले अर्को शेरको सन्दर्भ पनि तपाईँलाई जोड्छु। यो पनि अलिकति निर्मम भएर लेखे जस्तो लाग्छ आफूलाई, यो पनि सुनाउँदिनँ भन्ने थियो, तर त्यस्तो जस्तो अन्याय चाहिँ यो शेरमा गर्दिनँ, तर म सुनाउँछु भन्ने लागिरहेको छ। हाम्रो समाजमा कस्ता हाम्रै आफन्तीहरू, साथीभाइ धेरैलाई पनि त्यो समस्या छ। कस्तो कस्तो छ भनेपछि यो पछिल्लो समय हेर्ने हो भने अब त्यो एबोर्सन होइन, गर्भपतन एउटा फेसनको जस्तो रूपमा आइराखेको छ।
गर्भपतन
कतिपय नचाहँदा नचाहँदै रहनु र त्यसलाई रमाइलोको रूपमा लिएर त्यो तुहाउनु चाहिँ एकदम भयानक हो सामान्य रूपमा।
सामान्य रूपमा लिएर
यो सन्दर्भमा मैले एकपटक अन्जुजी, अन्जु निलसागर कोलपुरमा काम गर्नुहुन्छ, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोलपुरमा, उहाँले त्यो गाइनी वार्डमा काम गर्नुहुन्छ। र यो प्रसङ्ग एकचोटि भने, अन्जुजी मैले यो एउटा शेर यस्तो लेखेँ, नलेख्नु पर्थ्यो कि क्या हो भनेर उहाँलाई सुनाएँ। उहाँले भन्नुभयो दाइ यो त मैले हरेक दिन गर्ने क्रियाकलाप हो म त हरेक दिन त्यस्ता केसहरू भर्खरै अनुहार बनिसकेका हुँदैन, ती साना बच्चाहरूलाई त्यसरी निकालेर आमालाई जोगाउने नाममा बच्चा त्यसरी हरेक दिन त्यसलाई व्यवस्थापन गर्नु एकदम चुनौतीपूर्ण हुन्छ, म त सक्दैन त्यो गर्न पनि भन्नुहुन्छ। र मैले उहाँलाई सुनाउँदाखेरि एकदमै घत लाग्यो भन्नुभयो। म यो शेर सुनाउँछु। अनि मैले मेरो म्याडमलाई र केही साथीहरूलाई पनि सुनाएँ। त्यसपछि उहाँहरूले पनि थोरै केही सामान्य प्रतिक्रिया दिनुभयो। गर्भ तुहाउनु अघि यो सोच्नु पर्ने थियो, गर्भ तुहाउनु अघि यो सोच्नु पर्ने थियो, गर्भ तुहाउनु अघि यो सोच्नु पर्ने थियो, यहाँ बाआमा बन्न नपाएकाहरू पनि छन्। गर्भ तुहाउनु अघि यो सोच्नु पर्ने थियो, यहाँ बाआमा बन्न नपाएकाहरू पनि छन्। हुन त यो सामान्य हो, तर हेर्नु त मेरो सन्तान होस् भनेर कति धेरै जोडीहरू अहिले पनि मन्दिर गएर प्रार्थना गर्नुहुन्छ, तर एकातिर हामीले गर्भ फालिरहेका छौँ, अर्कोतिर त्यो गर्भ रहोस् भनेर उहाँ प्रार्थना गर्न जानुहुन्छ। यो चाहिँ अलिकति फरक हो कि जस्तो पनि लाग्यो।
यो शेर पछाडिको अर्को छैन? अर्को शेर
मैले एक शेर के शेरहरू छ मैले त्यो अहिले सुनाउनु एकदम हल्का रूपमा लिएर मैले सुनाइनँ, पछि पुरा भएपछि फेरि सुनाउनेछु।
मिल्दैन, यो भनेको अझै पुरा हुन सकिरहेको छैन।
छैन,
एउटा शेर पुरा हुनलाई कति कति कहिले लेख्नु भएको थियो तपाईँले यो शेर चाहिँ, जुन भर्खर सुनाउनु भयो,
अलिक पहिलाको हो, सन्दर्भ अलिक पहिला थियो, तर लेख्न चाहिँ धेरै त भएन। त्यो किन त्यो चिजले चाहिँ हानिरहेको थियो, अझै पुरा छैन।
त्यो अझै पुरा भएको छैन।
कति खै एउटा रचना कति समय लाग्छ पुरा हुन थाहा हुँदैन, कहिले कुन पुरा हुन्छ भने लेखिरहेको हुन्छ, यो भावहरू आइरहेको हुन्छ, नोट गरिरहेको हुन्छ। यस्ता भाव त अहिले पनि 10-12 वर्ष अगाडिको पनि छन् पुरा नभएका शेरहरू, अनि कुन कति कुन समयमा हुन्छन् भन्ने थाहा हुँदैन।
कृतिको हिसाबले तपाईँको अहिलेसम्म एउटा मात्रै गजल प्रकाशन भयो, दुईवटा प्रकाशोन्मुख अवस्थामा छन्।
हजुर, एकदम तयारीमा छ।
शेरको हिसाबले जम्माजम्मी फुटकर शेर चाहिँ कति शेर गजल लेखियो भन्ने हिसाब केही छ कि छैन?
शेर त त्यो हिसाबै छैन, कति त च्यातेर पनि फालियो। सुरु सुरुमा लेख्ने उमेर र सङ्गतले पनि केही गजलहरू लेखिन्छन्। अब सुरु सुरुमा त्यो कलेज पढ्ने बेला त्यस्तै अलि रमाइलोको लागि लेखियो। पछि जति बेला गजल चाहिँ गजल लेख्न पर्छ भन्ने लागेपछि अनि होइन यो अलिक बढी त्यो श्रृङ्गारका मायाप्रीतिको मात्रै नलेखे पनि हुँदो रहेछ नि त, समाजका अलिक समसामयिक कुराहरू अलिकति अलि पछिसम्म बाँच्ने शेरहरू पनि लेख्नु पर्दो रहेछ भन्ने लागेपछि त कति नै होला र होइन, केही सङ्ग्रहहरू निक्लिन मिल्ने चाहिँ छन्, नत्र त लेखियो नि गजल त।
अब अर्को गजल सुन्ने कि कविता सुन्ने?
एउटा गजल सुनाउँछु फेरि अर्को। कोही मेरै हुनुपर्छ भन्ने कर लाग्दैन, कोही मेरै हुनुपर्छ भन्ने कर लाग्दैन, तिमी नहुनुको पनि त असर लाग्दैन। कोही मेरै हुनुपर्छ भन्ने कर लाग्दैन, तिमी नहुनुको पनि त असर लाग्दैन। बरु उज्याला मान्छेहरूसँग डर लाग्छ, बरु उज्याला मान्छेहरूसँग डर लाग्छ, म अन्धो हुँ अँध्यारोसँग डर लाग्दैन। बरु उज्याला मान्छेहरूसँग डर लाग्छ, म अन्धो हुँ अँध्यारोसँग डर लाग्दैन। बनाउन त त्यो महल मात्रै बनाएछौ, बनाउन त त्यो महल मात्रै बनाएछौ, बाआमा बिनाको घर घर लाग्दैन। बनाउन त त्यो महल मात्रै बनाएछौ, बाआमा बिनाको घर घर लाग्दैन। कोही मेरै हुनुपर्छ भन्ने कर लाग्दैन। तिमी खास लाग्नुमा पनि केही अर्थ छ, तिमी खास लाग्नुमा पनि केही अर्थ छ, तिमी खास लाग्नुमा पनि केही अर्थ छ। म त पानी हुँ यार पानीमा तर लाग्दैन, म त पानी हुँ यार पानीमा तर लाग्दैन, तिमी नहुनुको पनि त असर लाग्दैन। भो नखोल्नुस् विश्वासका पोकाहरू, भो नखोल्नुस् विश्वासका पोकाहरू, मलाई म बाहेक कसैको भर लाग्दैन। भो नखोल्नुस् विश्वासका पोकाहरू, मलाई म बाहेक कसैको भर लाग्दैन। अन्तिम शेर हेर्नुहोस्, म दुखेर पनि एकदमै खुसी छु, हेर्नुहोस् मलाई हेर्नुहोस्, म दुखेर पनि एकदमै खुसी छु, दुख्नु र नदुख्नुमा कुनै अन्तर लाग्दैन। धन्यवाद।
यो गजल सँगसँगै हामी झन्डै झन्डै कुराकानीलाई अन्तिम गर्न खोज्दैछौँ। अघि सुरुदेखि नै हामी अहिलेसम्म आइपुग्यौँ र बिचमा कहीँ न कहीँ पुरस्कारको कुरा पनि हामी जोडिरहेका छौँ, सम्मानको महत्त्वको कुरा पनि जोडिरहेका छौँ। कतिपय अवस्थामा हामी भइराखेका गतिविधि देख्दा कस्तो लाग्छ भने यो पुरस्कार सम्मान भन्ने कुरा एकले अर्कालाई लिने दिने पालो पैँचो जस्तो हो कि, अथवा एक प्रकारको कतिपयले के पनि भन्छन् भने यो किनबेच पो हो कि भन्ने ढङ्गबाट पनि लिइराखेको हामी बुझ्छौँ, हेर्छौँ, सुन्छौँ। तपाईँलाई चाहिँ यसमा कतिको सत्यता लाग्छ अथवा यो एउटा अफवाह मात्रै हो?
यो हो, यो एउटा फेसन पनि हो, यो पैँचो गुण तिर्ने, पैँचोको गुण तिर्ने पनि हो, तर त्यो हुनु हुँदैन।
म यो एउटा कार्यक्रममा आएँ अहिले काठमाडौँमा, कला साहित्य.कमको, मलाई ममिलाले चौथो पटक बोलाउनु भयो कविता सुनाउन आउनुपर्छ भनेर। भनेको यो 4 वर्ष बिचमा 1 वर्ष ग्याप भयो, 1-2 वर्ष ग्याप भयो कोभिडले गर्दा। अनि त्यसपछि चौथो पटक हो म यहाँ वाचन गर्न आएको। उहाँले लास्ट टाइम कोलपुर गएको बेला, बाँके गएको बेला अनि एकदमै चित्त दुखाएरै भन्नुभयो, मान्छेहरू मेरो कार्यक्रममा आउँदा
भनेको एक प्रकारको अनुनय विनय जस्तो ढङ्गबाट भनौँ न, आइदिनुपर्छ भनेर।
उहाँले मान्छे कार्यक्रममा, मेरो कार्यक्रममा अथवा हामीले गरेको कार्यक्रममा आउनको लागि कति सिफारिसहरू गर्छन्, तर तपाईँ मैले चौथो पटक बोलाउँदाखेरि पनि तपाईँ इन्कार गरिराख्नु भएको छ किन भन्नुभयो। मैले भने मेरा केही बाध्यता, केही सीमाहरू छन्, मैले अफिस व्यवस्थापन गर्नुपर्छ, च्वाट्टै छोडेर हिँड्न मिल्दैन, राजधानी हो, त्यहाँ गइसकेपछि केही काम बोकेर जानुपर्छ र काम सिद्ध्याएर आउनुपर्छ, त्यो पनि त बहाना चाहिन्छ नि त। नत्र एउटा कविता गजल सुनाउनुको लागि मात्रै किन कसरी जाने, समय लामो लाग्छ, टाढा छ भने यो वर्ष तपाईँ अनिवार्य आउनुपर्छ भनेपछि ल बरु म आउँछु, अबको वचन चाहिँ मेरो खेर जाँदैन भनेर सबै कामहरू व्यवस्थापन गरेर आएँ। मैले भन्न खोजेको सम्भावना हरेक ठाउँ हुन्छ, सम्मानले मात्रै हरेक मान्छेको रचनालाई निर्धारण गर्छ भन्ने चाहिँ हुँदैन। मैले भने फेसनको रूपमा अहिले ऐचो पैसोको रूपमा दिने चलन छ, यो राम्रो होइन, नदिए हुन्छ, फरक पर्दैन। एउटा सम्मान पत्रको मूल्य कति भन्ने कुरा चाहिँ निर्धारण हुनुपर्छ। त्यो भनेको पैसामा हुनुपर्छ भन्ने छैन नि त, 1 रुपियाँ दिए पनि त्यसको मूल्य चाहिँ हुनुपर्छ कि। तर त्यसको अर्थ मैले भन्न खोजेको एउटा सामान्य कुनै सम्मानपत्र बनाउने ठाउँमा गएर किनेर ल्याएर यसो 150 200-250 बन्छ, ल सम्मान दिनुहोस् भनेर त्यो अर्थ चाहिँ रहँदैन कि। तर त्यो सम्मान दिँदाखेरि एक बोरा चामल आउँछ कि आउँदैन, मेरो आजको घरको एक गर्जो टर्छ कि टर्दैन भोग भन्ने चाहिँ हुनुपर्छ कि। नत्र एउटा कार्यक्रममा गयो, आफ्नै पैसा खर्च गरेर गएको छ, दोसल्ला उडाएको छ, सम्मानपत्र थापेछ, फेसबुकमा हालेछ, हल्ला गरेछ, ए म त सम्मानित भयो भनेको छ, घर आउँदाखेरि त्यही फर्किएको छ, केही पनि छैन। उल्टो पैसा खर्च गर, सम्मान लिन जाऊ होइन, उसका सम्मानको विज्ञापन गरिदियो भित्तामा टाँसेर आजीवन, अनि यसले चाहिँ के दिन्छ? केही पनि दिँदैन।
यो सम्मान र पुरस्कारमा राजनीति छ कि छैन?
ए म्याक्सिमम् छ नि, राजनीतिबाट सारा संसार चल्ने भनेपछि सम्मान पुरस्कारमा हुँदैन, त्यो बायस हुनु भएन, पूर्वाग्रही नजरले हेरिनु भएन। त्यो भयो भने चाहिँ एकदमै सम्मानित हुन्छ, नत्र काम छैन।
राजनीति काठमाडौँ उपत्यकामा मात्रै छ कि अथवा उपत्यका बाहिर पनि यस्तो छ?
राजनीति त सबै ठाउँमा हुन्छ नि, राजनीतिले चलाएको यो सारा संसार हरेक ठाउँमा हुन्छ। तर केही त्यस्ता ठाउँहरू छोड्नुपर्छ, जस्तो शिक्षामा छोड्नुपर्छ, साहित्यमा छोड्नुपर्छ, भाषा कला संस्कृति लगायत कुराहरूमा गरिनु हुँदैन। जुन कुरालाई अलिकति अगाडि हामीले निस्वार्थ रूपले अगाडि ल्याउनुपर्छ भन्ने ठाउँमा चाहिँ राजनीति गर्नु हुँदैन।
कुनै पनि राजनीतिक दलमाथिको आस्था अथवा विचार अथवा सदस्यता नलिएर एउटा राम्रो लेखक एक्लै अगाडि बढ्न सक्ने अवस्था छ कि छैन नेपालको सन्दर्भमा?
हामी बहकिन्छौँ बेला बेला, बहकिएपछि मान्छे यस्ता सम्मान पुरस्कारले चाहिँ अलिकति फरक पार्छ। जब हामी बहकिँदैनौँ भनेपछि त एउटा कुनै पार्टी कुनै कालसम्म आउँछ, त्यसपछि रोकिन्छ अथवा अर्को आउँछ, समयले कसलाई माग्छ, कसलाई कहाँ उठाउँछ, कसलाई कहाँ थेचार्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। अब यो रहेको कुरा कति विचार मैले यो ठाउँबाट विचार दिन सक्छु भन्ने लागेकोले त अब राजनीति गरे पनि भयो, फरक पर्दैन। न त त्योभन्दा माथि उठेर पनि लेख्न सकिन्छ,
एउटा राम्रो लेख्न सक्ने व्यक्ति लेखनकै कारणले गर्दाखेरि, लेखनको गुणस्तरकै कारणले गर्दाखेरि त्यो सबैको साझा हुन सक्छ कि सक्दैन तपाईँको अनुभव?
मान्छे साझा हुनसक्छ, त्यो पार्टीमा भए पनि त्यो मान्छे साझा हुनसक्छ। तर
जस्तै उदाहरणको लागि अनुभव सुनाउनु पर्दा
अब होइन, मलाई त लाग्ने कुरा जस्तो हामी के धेरै टाढा जानै पर्दैन, विश्वेश्वर प्रसाद कोइराला अथवा बीपी कोइरालाले हेरौँ नि त, उहाँको आस्था एक ठाउँमा भयो भने उहाँ त राम्रो साहित्यकार हो नि त होइन। पार्टीले हेर्ने पार्टीको नजरले हेर्ला, साहित्यकारको नजरले हेर्ने हरेक मान्छेले उहाँ त राम्रो साहित्यकार हो भन्ने हेर्छ नि। त्यो त्यस्तो हुन सक्नु पऱ्यो, नत्र के काम छ र यो पार्टीमा पनि गएको त।
त्यस्तो हुनको लागि तपाईँले गरिराखेको मेहनत परिश्रम केही छ कि छैन सुनाउन लायक? कपिल अन्जानले राम्रो लेख्छ, त्यस कारणले हाम्रो पार्टी भए पनि उसको हामीप्रतिको धारणा सकारात्मक नभए पनि अथवा हाम्रो माथिको आस्था नभए पनि बोलाउनुपर्छ भनेर बोलाएको, गएको, सुनाएको, त्यहाँ उपस्थित भएको त्यस्तो खालको केही अनुभव छ कि छैन?
मलाई त अब सबैले बोलाउनुहुन्छ, म चाहिँ जान्छु।
जुनसुकै पार्टीले पनि।
अब पार्टीले भन्दा पनि ठ्याक्कै जस्तो पार्टीका के भन्छ त्यो भातृ सङ्गठन अथवा के उनीहरूले कार्यक्रम गर्नुहुन्छ नि, त्यही भनौँ न होइन, त्यो मिल्ने हो भने सबैले उहाँहरूको सांस्कृतिक अथवा साहित्यिक शाखाहरूले कार्यक्रम गर्दाखेरि बोलाउनुहुन्छ, म चाहिँ जान्छु। फलानु यसो फलानुसँग मलाई सरकार भने उहाँले सम्झाउनु भयो, एउटा कला साहित्यमा लागेको मान्छेले सम्झाउनु भयो जानुपर्छ भन्ने हुन्छ। त्यहाँ जाने बित्तिकै मैले उहाँहरूको झन्डा बोक्नुपर्ने, फलानु पार्टीको सदस्यता लिइदिनु पर्ने, यसो गर्नुपर्ने त रहँदैन, कहीँ पनि केही रहँदैन।
निस्वार्थ रूपले बोलाउनु भयो, म निस्वार्थ रूपले गएँ, रचना सुनाएँ अथवा सुनेँ, म आएँ, सक्यो।
तर निरन्तर गइराख्दाखेरि फेरि ए फलाना त यस्तो भएछ भन्ने खालको त्यो बुझाइ अरू त्यो साहित्यकारहरूमा अथवा त्यो जमातले फेरि त्यसरी एउटा बिल्ला भिराउने जुन भिराउने परिपाटी त समाजमा पक्कै पनि छ।
यो त यस्तो हो नि त, त्यो त यो त हल्लै हल्लाको देश हो। मान्छेलाई जस्तो मभित्र आस्था के छ अथवा म के लेख्दछु, म के गर्दछु भन्ने कुरा मलाई पो सोध्ने हो त। ए फलानु फलानु यस्तो ठाउँ गयो अरे, फलानु यस्तो ठाउँ गयो, यो फलानु हो कि क्या हो भन्छ, अर्कोले पनि हो कि क्या हो भन्छ। त्यो चारैतिर हल्ला गर्नुको साटो मलाई सोध्नु पऱ्यो नि त, त होस् कि होइन, त के गरिरहेछ भनेर सोधेपछि नै मैले जवाब दिन्छु। नत्र यो हल्ला गर्ने त अब हल्लाको पछाडि कहाँ लाग्न सकिन्छ र।
छुट्ने बेलामा एउटा गजल अथवा कविता के सुनौँ,
म गजलै सुनाउँछु। महोदय, हामीलाई राम्रोसँग निदाउन दिनुहोस्, किनकि निदाएको मान्छेले देख्दैन रङ्गीन सपना। महोदय, हामीलाई राम्रोसँग निदाउन दिनुहोस्, किनकि निदाएको मान्छेले देख्दैन रङ्गीन सपना। हेर्नुहोस्, हाम्रा यी आँखाहरू अनिदो बसेका गतिलो प्रमाणहरू हुन्। तपाईँका ज्यादती विरुद्ध धावा बोल्न वर्षौं अघिदेखि आजसम्म चिम्लिन बिर्सेका छन्। दिनरात एकै गरेर तपाईँले बिछ्याउनु भएको षड्यन्त्रको प्रतिकार गर्न हामी योजना बनाउँदै निदाउनै बिर्सियौँ। बुझो नलगाउने हो भने हाम्रा आँखाबाट रगतको भल बगेका छन्, रातो र पिरो भएका छन् क्रान्तिका लप्का। यदि तपाईँलाई हेक्का छ भने जाग्नु र बिउजिनुमा धेरै फरक छ। यहाँ बिउजेका भन्दा जागेकाहरू बढी शक्तिशाली हुन्छन्। महोदय, हामीलाई निभ्न दिनुहोस्, किनकि हामी निभेनौँ भने यहाँ हजारौँ झुपडीबाट हामीसँगै निस्कनेछन् मसालहरू। हामीहरूले जलाउनेछौँ तपाईँको सत्ता र ताप्नेछौँ त्यसैको आगो। सम्झनुहोस् त, तपाईँले एकै पटक दिनुभएको हो बोल्ने हक र जिब्रो काट्ने आदेश। सम्झनुहोस् त, तपाईँले एकै पटक दिनुभएको हो बोल्ने हक र जिब्रो काट्ने आदेश हामीलाई त्यस दिनदेखि लागेको हो। सम्झनुहोस् त, तपाईँले एकै पटक दिनुभएको हो बोल्ने हक र जिब्रो काट्ने आदेश हामीलाई त्यसै दिनदेखि लागेको हो। मौनता र मुस्कान नै तपाईँलाई जित्ने बलियो आधार हुन्। अनि हामीले बदल्यौँ तपाईँसँग प्रतिकार गर्ने तरिका। याद गर्नुहोस् त, कतिौँ पटक लगाउनु भयो प्रतिबन्ध बोल्न, हेर्न, सुन्न, पढ्न, रोज्न र छुन। तपाईँले विचार गर्नु भएन हाम्रा विचारमाथिको प्रतिबन्ध। त्यसैले तपाईँको ज्यादती सहेर बाँच्नुभन्दा हामी मर्न तयार छौँ। हामी कायर होइनौँ, हामी गर्दैनौँ सामूहिक आत्महत्या। त्यसपछि हामीले जस्तै तपाईँले पनि जित्नुहुनेछ यो युद्ध। तपाईँ एक्लो शासक हुनुहुनेछ र गर्नुहुनेछ आफूले आफैमाथि शासन। धन्यवाद। एक हान्ने।
त्यसपछि अर्को गजल पनि।
मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, हरेकको गन्तव्य हेर्नुहोस् उही समाधि हो। मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, हरेकको गन्तव्य हेर्नुहोस् उही समाधि हो। सुरुमा आएर उसैले उपहार दिएको थियो, सुरुमा आएर उसैले उपहार दिएको थियो, मलाई अन्तिममा प्रहार गर्ने मेरै साथी हो। सुरुमा आएर उसैले उपहार दिएको थियो, मलाई अन्तिममा प्रहार गर्ने मेरै साथी हो। जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, यो जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, तिमीले निमोठ्नु पर्ने त हाम्रो घाँटी हो। जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, तिमीले निमोठ्नु पर्ने त हाम्रो घाँटी हो। अन्तिम शेर, जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन, जहाँ बसाए पनि, जुन प्रदेशमा बसाए पनि हामीलाई कुनै आपत्ति छैन, जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन। हामीले खोजेको राज्य होइन आजादी हो, हामीले खोजेको राज्य होइन आजादी हो। मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, हरेकको गन्तव्य हेर्नुहोस् उही समाधि हो। धन्यवाद।
र यो सँगै आजलाई सीआईएन विशेष संवाद हामी सक्ने तर्खरमा आइपुगेका छौँ र आजको सीआईएन संवादमा नेपाली साहित्य लेखन र साहित्य लेखन सँगसँगै सम्मान र पुरस्कारको प्रवृत्ति, त्यसै गरी साहित्यमा पनि गजल र कविता लेखनको अहिलेको अभ्यास र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा साहित्यकार तथा पत्रकार कपिल अन्जानसँग कुराकानी गऱ्यौँ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि विशेष धन्यवाद। जुन नाम मैले लील प्रकाश चन्द भनेर जति बेला रेडियोमा भेरी एफएम नेपालगञ्जदेखि सुने, त्यसमा एउटा देउराली कार्यक्रम बस्थ्यो। तपाईँको कार्यक्रम सुन्न मैले कति मजाले एकदम छतमा चढेर पनि रेडियो बटारेर पनि सुनेको मलाई अहिले पनि याद छ। संयोगवश हेर्नुहोस् त, धेरै वर्षको ग्यापपछि फेरि म अहिले सीआईएनमा गएर तपाईँको अगाडि प्रस्तुत भएर गजल सुनाउँदा एकदमै गर्व फिल भइरहेको छ मलाई चाहिँ। र यो अवसरको लागि पनि सीआईएन पुरा टिमलाई र जसले सुनिराख्नु भएको छ उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
18 वर्षभन्दा अगाडि भेरी एफएममा जहाँबाट मैले चाहिँ रेडियोको यात्रा सुरुवात गरेको थिएँ, त्यतिखेर निकै छोटो समयको लागि भेरी एफएम नेपालगञ्जमा त्यहाँ 3 महिना मात्रै मैले काम गर्ने अवसर प्राप्त गरेँ र त्यहाँ साहित्यिक कार्यक्रमबाट मेरो सुरुवात भएको थियो रेडियोको यात्रा। त्यसमा सधैँ कार्यक्रममा पत्राचार गरेर गजल पठाइरहने एकजना कपिल अन्जानलाई फेरि उहाँसँगै स्टुडियोमा बसेर कुराकानी गर्नको लागि 21 वर्ष समय लाग्यो। त्यस अर्थमा पनि हाम्रो आजको संवाद अझ ऐतिहासिक र महत्त्वपूर्ण छ। त्यसको लागि एकदम खुसी व्यक्त गर्दछु म। प्रविधिमा साथ दिने सुभाष पन्तलाई धेरै धन्यवाद दिँदै सीआईएन संवादको आजको श्रृङ्खलाबाट लील प्रकाश चन्दलाई पनि बिदा दिनुहोस्। नमस्कार।